अहिले हामी अहिले मुगलिनमा छौँ। ल अहिले सबैजना आउनुभयो होइन, घर चाहिँ यता सुरु छ।
Good morning to you all.
ल ल सबै ल अहिले हामी कहाँ जाँदैछौँ?
हामी तामी हुँदै पामडाँडा किट्सोरा।
हामी कहाँ जाँदैछौँ ल भन्नुहोस् त। ल ल हस् हस्, रेस्ट गर्दै हो। न्यू मेम्बर यो हाइकको, उहाँको नाम चाहिँ रोजिना, सरी एकजना मात्रै हाम्रो लेडी प्रतिनिधि। ल अहिले हामी एउटा फर्स्ट स्टपमा। ल हाम्रो रामदाई केही बोल्नुहुन्छ?
रमाइलो भइरहेछ
कस्तो भइरहेछ?
एकदम। अब माथि गएर नाच्नुपर्छ एकछिन, अनि छुट्टै मजा आउँछ।
ल ल
एकदम रमाइलो, एकदम रमाइलो।
हाम्रो नयाँ न्यू मेम्बर हुनुहुन्छ हाम्रो ब्याङ्कको हाकिम सर, उहाँको नाम चाहिँ किशोर सर हुनुहुन्छ।
Be positive, think positive.
साह्रै मजाको मान्छे हुनुहुन्छ उहाँ, एकदम पोजिटिभ मान्छे। सर के भन्नु छ?
प्रेजेन्टमा बाँचौँ, प्रेजेन्टमा बाँचौँ साथी हो, प्रेजेन्टमा बाँचौँ, प्रेजेन्टमा।
एकदम
त्यो नै मेडिटेसन हुन्छ।
एकदम
घर बसेर ध्यान मात्रै नगर्नुहोस्, प्रेजेन्टमा बाँच्नुहोस्, त्यो नै मेडिटेसन हुन्छ।
हजुर। के भन्नु छ sir? Sadip sir All good.
All good, sir. Enjoying the moment भन्छ नि त्यही।
Suraj के भन्नु छ?
नमस्ते, तपाईँहरूले पनि आफ्नो ठाउँमा यस्तै हाइकिङहरू अर्गनाइज गर्न सक्नुहुन्छ होइन। टुरिज्म पनि प्रमोट हुन्छ, हेल्दी पनि भइन्छ होइन। धेरैजना मान्छेहरू यस्तै हेल्थले प्रब्लमहरू टन्नैमा आइरहेको छ है। पछि फ्युचरको लागि पनि एकदम राम्रो हुन्छ यस्तै एक्सर्साइजेसहरू, अनि पोजिटिभ पनि बनाउँछ माइन्डलाई। हस्, thank you.
हस् धन्यवाद। ल हाम्रो न्यू मेम्बर प्रशान्त कडेल, ल केही भन्नु छ?
छैन दाइ।
कस्तो लागिरहेछ त? कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ।
ल ठिक छ ठिक छ ठिक छ। ल हाम्रो ल सूर्य गुरुङ
नमस्ते सबैजनालाई, मेरो साथीहरूलाई।
के भन्नु छ?
राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
उहाँ चाहिँ खतरा हिँड्नुहुन्छ, यो ग्रुपको सबसे खतरा हिँड्ने हाम्रो वहीँ हुनुहुन्छ सूर्य गुरुङ होइन।
धन्यवाद सबै।
भाइ हाम्रो अर्को नयाँ भाइ पनि हुनुहुन्छ है, उसको नाम चाहिँ तीर्थ गुरुङ।
हुन्छ,
के भन्नु छ बाबु, कस्तो लागिरहेछ?
भन्यो भन्यो भाइ भन्यो।
ल ल ल हाम्रो दाइ हुनुहुन्छ, हाम्रो विक्रम दाई, न्यू मेम्बर।
सबैजना नमस्ते है। ल सुरज भाइलाई धेरै धेरै, सुरज भाइलाई धेरै धेरै thanks है। सुरज भाइले चाहिँ आज कल गरेर हामीलाई चाहिँ आफ्टर इयर्स
हजुर आहा ठिक छ। भनेपछि धेरै पछि हाइकिङमा हिँड्नु हुँदैछ, कति वर्षपछि?
हाइकिङ गरेर लगभग 4-5 वर्षपछि
7 वर्षपछि। अनि कस्तो लागिरहेछ हजुरलाई अहिले?
एकदम रमाइलो भइरहेछ।
सकिराख्नु भएको छ नि, रमाइलो भइरहेछ?
बिस्तारै बिस्तारै अब स्लो स्लो मोसनमा।
हजुर। ल ल हाम्रो यो ग्रुपको अर्को मोडल हुनुहुन्छ है, हाम्रो मेन मोडल। ल के भन्नु छ?
फाइन दाइ, एकदम गुड भइरहेछ।
ल ल सेकेन्ड स्टप आइपुग्यो हामी।
फोक्सिङ ठ्याक्कै मुनि।
एकदम मजा, एकदम मजा। Thank you for your organization.
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
आज यो तपाईँको यो मुगलिङको यस्तो ग्रुपमा इन्भाइट गरिदिएर मलाई पनि यो स्वर्गीय आनन्द लिने शुभ अवसर दिएकोमा धेरै धेरै धन्यवाद।
हजुर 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 धन्यवाद हजुर।
Let's enjoy with us the guys.
हस् हस्। This is my third vlog and we are heading to Kitsora and Pamdada via Thami. मजा भइरहेको छ। आज हामी 13 जना छौँ ग्रुपमा। अनि र यो हाइकमा अहिले नयाँ नयाँ मेम्बरहरू पनि जोडिनु भएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना थाक्नुभयो कि हो? आमा
त्यो ढुङ्गा हेर्न आउनु भन्नु त्यस्तै हो।
फुलढुङ्गाको प्रमोट।
हजुर
यो हाम्रो गाउँघर देवी देउरालीमा मात्रै देखिन्छ यो ढुङ्गा, सहर बजारमा देखिँदैन।
हजुर
यसलाई पनि छुने महसुस गर्नुहोस् साथीहरू। यसरी सबैजना मिलेर हप्तामा एकचोटि नभए 15 दिनमा एकचोटि आफ्नो गाउँ डाँडापाखाहरू चुम्ने कोसिस गर्नुहोस्।
कस्तो मजाको कि त्यो।
हजुर।
तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ अनि तपाईँलाई त्यो गाउँघरको माया पनि लाग्छ। सधैँ भागदौडमा मात्रै जिन्दगी खेर नफाल्नुहोस्, आउनुहोस्, सक्नुहुन्छ भने हामीसँग पनि जोइन हुनुहोस्।
होइन, हाइक मुग्लिङ।
सक्दैन भन्ने हेरेर मनोरञ्जन लिनु होला।
हजुर, हाइक सक्दैन भनेर हेरेर मनोरञ्जन लिनु होला। हाम्रो ब्लगलाई सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
रुक्ना नहीं, चलते रहो, चलते रहो।
चल्दै रहो।
ल, अहिले चाहिँ हामी कता खर्पन आइपुगेको छैन, खर्पन आइपुग्नु लाग्यो, खर्पन आइपुग्नु लाग्छ। अनि खर्पनबाट हामी तामिन जान्छौँ र तामिनमा हामीले खाजाको ब्रेक लिन्छौँ, ब्रेकफास्टको।
बिस्तारी दाइ।
ल,
दाइ हिरो देखेछ नि।
Thank you. होइन, ठिकै छ, हामीले माथि अर्डर गरेको छ अनि माथि नै खान्छौँ। बुवा नमस्ते, हेलो।
धुवा छ यता त।
के बनाउँथ्यो?
मेकअप गरेछ नि। यो भैँसीलाई कुँडो। रजायो होइन, यहाँ धुवा यस्तो आइरहेको छ।
धुवा हो, डेन्जर आएको छ। नमस्कार बुवा, नमस्कार आमा। पुरानो बाटो यहीँ हो नि त, पुरानो बाटो यहाँ माथि उक्लिने बाटो कहाँ, यहीँबाट हो, उताबाट होइन, पुरानो बाटो जाने। ओ बाबु यतै रहेछ नि त, तिम्रो घर यहीँ हो? ल, तिम्रो घर पनि देखियो ल।
अनि कता आज तपाईँ?
आज हामी उता पारी किट्सोरा। खर्पन होइन यो, खर्पन मेन गाउँ होइन त यो, मूल गाउँ। यहाँ कति घर छ?
यो हाम्रो समाजमा मात्रै कति 16-17 घर छ।
16-17 घर छ यहाँ मात्रै?
यो तलदेखि यो माथि यहाँ माथिसम्म।
नमस्कार। आयो हुन्छ नि, यताबाट हो नि त पुरानो बाटो सिधै। फ्ल्यास लगाएर रहेछ क्या।
कता हौ? यता कि उता?
यो चाहिँ हाम्रो खर्पन गाउँ। नमस्कार आमा, आरामै हुनुहुन्छ आमा? आरामै हुन्छ नि? ए, खाजा खानुभयो? ए, हाम्रो मुग्लिन। हजुर हजुर। कस्तो मजाले हाँस्नु भएको, कस्तो मजाले हाँस्नु भएको। हस् त आमा, जान्छ है। किट्सोरा आमा नमस्कार, आरामै हुन्छ नि? आमा र बुवा मात्रै हो घरमा? अनि छोराछोरी नाता नातिनीहरू कहाँ छन्?
हेलो। सो दाइ मलाई चाहिँ लास्ट रमाइलो लागिरहेको छ because हामी चाहिँ यो गेरोटोबाट आयो। सो त्यही भएर गारोटो कि गेरोटो भन्छ, गोरेटोबाट।
Goreto trail road
It's very good trail and I really enjoying, and even the view is really good. Yeah, you can see.
is really awesome. Goreto बाटो हिँड्न कति रमाइलो भइरहेको छ, उकाली ओह्राली गर्दै होइन।
उकाली चढौला ओह्राली झरौला सकभर जाने पनि यो पनि चढौला।
चढौला ओह्राली चढौला।
ओ फाइनली तामिङ आइपुग्यो। तल हेर्नु न, त्यहाँ दामी छ क्या।
दामी छ। तामिन भन्ज्याङमा आइपुग्यो हामी अहिले चाहिँ।
यो चाहिँ एकदमै यो तामिन गाउँ भनेको चाहिँ सुन्तला गाउँ हो। यो छ अरेन्ज भिलेज, तर यो चाहिँ अहिले छैन।
खै त सुन्तला दाइ देखेन नि।
अब यो दसैँ तिहार पछाडि चाहिँ सुन्तलाको लागि चाहिँ एउटा राम्रो मिठो मिठो रसिलो खानु छ भने यता तामिनमा आएर चाहिँ हजुरले खान सक्नुहुन्छ। र मुग्लिनमा जति पनि पाउनुहुन्छ नि सुन्तला सबै यो तामिनबाट, दारीचोक भेगबाट, मनगामा भेगबाट आउँछ। साह्रै मिठो हुन्छ, एकदम फेमस।
अब चाहिँ दाइले के भन्छ क्रेट पठाइदिन्छ सबै भनेर।
यो चाहिँ भन्ज्याङ हो, this is a pass होइन। यो डाँडादेखि अर्को डाँडा जानलाई चाहिँ यो एउटा भन्ज्याङ हो, अर्को डाँडा जोडिन्छ। अनि त्यही हो, यहाँदेखि
अर्ग्यानिक चिया खाएर मजा लिइरहेको छु है।
यो ब्याग।
यो चौतारो, यो भन्ज्याङ तपाईँ हामीले सबैले मिस गरिरहेको छौँ। मेरो गाउँको यो चौतारो त सबै काटिसक्यो, धुपीको बोट रोपिसके। आज मलाई एकदम खुसी लागेको छ। आज म यो पिपलको बोटमा चढेर मेरो त्यो बाल्यकालको चाहिँ समयको याद गर्न चाहन्छु। एकचोटि मलाई त्यो बुटामा चढेको चाहिँ एकचोटि मेरो
हस् हस् हस्, पक्कै पनि, ल पक्कै पनि।
ओ क्ल्यापिङ क्ल्यापिङ।
वाउ, हाम्रो किशोर सर, ओहो,
पक्कै पनि म यो चौतारो चढ्नुलाई मैले
आहा,
म यहाँ चाहिँ फोटो हाल्नु पर्ने रहेछ यार।
ल गजब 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 गजब।
इन्जोय इन्जोय।
खाजाको लागि ब्रेक लिँदैछौँ, ब्रेड एन्ड जाम। हुन त आफै आफै सेल्फ सर्भ गरे पनि हुन्छ।
मैले सेल्फ सर्भ गरेर हुन्छ, तपाईँको चेयर खेला।
सेल्फ सर्भ। वा चना डाइट, यो चना पनि देखाइदिउँ न हाम्रो भिडियोमा। हाम्रो फेरि सुरज फेरि लग्जरियस हो होइन मान्छे। डाइट। हाम्रो मङ्गललाई के छ, आरामै हुन्छ नि एकदम। चाहिँ हामी दुईजनाको बाँकी छ खाना। क्या अनि यहाँ हामी तामिनमा एकछिन स्पोर्ट्स हल्का एक्सर्साइज भलिबल खेल्दैछौँ। हाम्रो यो हाइकिङ ग्रुपले रमाइलो गरिराख्नु भएको छ, हाइकिङको साथसाथै भलिबल गेम पनि। आहा, हेलो बाबुहरू, हाई भनिदेऊ न, हाई भन ल। बाबुहरूको सबैको आफ्नो नाम भन है त ल। तिम्रो नाम के चाहिँ के हो ल भन त बाबु? चेतन। कति क्लासमा पढ्छौ? हजुर, 4 क्लासमा। अनि बाबुको स्कुल चाहिँ कता हो? ए यो हो? ए ल ठिक छ ठिक छ।
ए जिजी ओपी ए ला।
ल अब हामी तामिन छुट्दैछौँ। तामिन छोडेर अब हामी किर्सरातिर लागिरहेछौँ, किर्सरातिर लाग्दैछ। ल मङ्गल दाइ, ल हामी जान्छौँ है त। ल ल मङ्गल दाइलाई के भन्नु छ ल यो भिडियोमा?
ल मैले भनिसकेँ, ल मलाई खुसी लाग्यो, खुसी लाग्यो।
इङ्ग्लिसमा जाओस् ल।
हामी जाउँ गरेछ मेरो साथीभाइलाई रमाइलो लाग्यो है। टुर हान होइन, राम्रो छ।
एकदम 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 दाइ, ल धन्यवाद।
पामडाँडा हुँदै किट्सोरा हुँदै तल मुग्लिन बजार।
अहिले चाहिँ हामी किर्सोरामा गएर खाना खान्छौँ होइन त?
अहिले हामी खाना खान लागि लोकल खाना, लोकल कुखुरा,
लोकल खाना के के हुन्छ? ढेँडो।
अची
लोकल कुखुरा अनि कोदोको ढेँडो अनि चामलको भात, बस।
अनि गोलभेडाको अची।
पिसेको अचार चाहियो रे भाइलाई।
ल
एज फ्याक्टर पनि हामी अर्ली 20 होइन, अर्ली 40को त्यो मिक्स अफ रेन्जमा हामी सबैको एकदमै भ्यूहरू चाहिँ कम्बाइनिङ गर्दै चाहिँ डाइभर्स छौँ।
हजुर, हो हो, डाइभर्स छौँ हामी, यो ग्रुपमा डाइभर्स छौँ।
त्यो बाटोमा अनि सगरमाथा चढ्ने मान्छेहरू ट्रेकिङ गर्न आउँछ।
त्यो त हाम्रोमा यो ठाउँ चाहिँ वार्मअपको लागि हुन्छ क्या।
वार्मअपको लागि आउँछन्।
यहाँको पानी मूलको पानी हो। ओ फोटो सेसन चलिरहेछ है ल हाम्रो ग्रुपमा।
1 2 3 go.
ल मजाको बनाएर छ है, हेर यहाँ। आमामामा खतरा भिड रहेछ त्यहाँ त। हजुर हेर्दाखेरि सब शिथिल जस्तो देखियो कि।
ओह्राली ओह्राली गर्दै हाल्नुपर्छ है गीत।
हजुर एकदमै
गाउँ फर्किआए।
हो।
यो चाहिँ सुन्तलाको बोट है गाइस।
ल हाम्रो यो किट्सोरा गाउँ,
ल
यहाँको सुन्दरता हेर्नुहोस्, यहाँको मनोकामना हेर्नुहोस्, यहाँको इच्छाकामना हेर्नुहोस्। इच्छाकामना डाँडा यहाँ आउनुहोस्, यहाँ रमाइलो छ ठाउँ।
मनस्लु त अति दामी देखेको। हेलो
हेलो दाइ, फाइनली पुग्यो है हामी।
फाइनली हामी किट्सोरामा पुग्यौँ। किट्सोरा गाउँ यो चाहिँ गुरुङ गाउँ हो।
छोजाले भन्नु पऱ्यो नि अब त, छोजाले छोजाले दाइ, छोजाले।
हँ? ठ्याक्कै डाँडोमा छ यो। यतापट्टि पनि भिड, यतापट्टि पनि भिड, उता चाहिँ हाट हो होइन, यता चाहिँ चण्डी भन्ज्याङ।
यता नि छङ्गे उता नि छङ्गे, आफू चाहिँ जङ्गे के मान्छे। कम्प्लेन आउला नि फेरि, ब्लगर मान्छेले क्यामेरामै हेरेन फेरि।
अब हामी चाहिँ यता लन्च खानाको लागि जाँदैछौँ। लोकल खानाको लागि हामी चाहिँ अर्डर गरेको छ हाम्रो सन्जोग दाईको घरमा। त्यहाँ चाहिँ एउटा ढेँडो, लोकल ढेँडो, कुखुरा होइन।
नमस्ते नमस्ते नमस्ते, मर्निङ भयो। ओहो दामी दामी करेला सरेला बन्दैछौ। यो चाहिँ हाम्रो दाइ हो, सन्जु दाइ। छोजाले
एउटा काटेर अझै प्लस उयो गर्नु पर्ला जस्तो लाग्यो।
सबैलाई पुग्छ नि।
ल है टेस्टको लागि। कोटा हान्नु पऱ्यो रे भर्खर सुरु फर्स्ट प्याक। आहा, हाम्रो दाइले बड्को पनि खाने रहेछ यार। दाइ फेरि तल फेरि गाह्रो होला नि पुग्न, फेरि धेरै नखानु, केही फरक पर्दैन। ल है स्वाट्टै दाइ घ्याम्पे। हजुर
नानी बाबुहरू सबै यतै एउटै घरको? नानी बाबुहरू सबै एउटै घरको? ए थुप्रै रहेछ नानी बाबुहरू त।
रेशम फेरि सबले उयो गाउनु पर्यो है, सबले साथ दिनु पर्यो है।
खोला खोलै तिरै
भाइ भाइ
होइन भने, होइन भने। आज र मैले भातै र खायो तिहुन बाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। लौरेको रेलीमै फ्यासनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी। अब ज्वाइँ
आगो बलेन हातैले दिएँ है।
हेर त यता, ल हाई गर, हाई गर, हाई गर, हाई गर। हेलो नानी, हाई हाई गर, हाई हाई गाइस भन ल। खै त हाई पनि गर्नु पर्यो नि त, हाई पनि गर्नु पर्यो नि त। बाटो रेल घुमी कति मजाले गर्नुभएको छ उहाँहरूले। प्लास्टिक बोतलको मजाले रियुज गर्नुभएको छ। खोला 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 यति यो बाटो चाहिँ त्यहाँ गएर घिउ हालिदिनु भन्छ सबैले, को कोले खान्छन्।
केटा हो ज्याक ओइ, तँलाई म्यासेज हेरे आई अर्ग्यानिक भने यो के देखिस्, त्यही भएर आउनुपर्छ भनेको के।
लोकल साग, लोकल चटनी,
चटनी पिचेको।
कौन है ये लोग, कहाँ से आते हैं ये?
लु होइन त्यो एकजना होइन। रिग्रेट भयो। लोकल कुखुरा गरेर।
अनि यो हान्यो नि, यो।
ल।
रुको जरा, सबर करो।
खै खाएको नि देखाइदिउँ त ल। आमा कस्तो छ?
आमा झ्वाइँ। म त मासु खाइनँ, म मासु खाइनँ।
मासु ल्याएर
धन्यवाद। आहा, कसरी खाने भन्दाखेरि तातो तातो।
ओके, एकछिन न, एकछिन, वेट वेट।
हाइक गर्दाखेरि आफ्नै गाउँठाउँमा हाइक गर्दाखेरि आफ्नै गाउँठाउँको लोकल खाना चाहिँ एउटा खान पाइन्छ भनौँ न, साह्रै अर्ग्यानिक। आहा, कति मिठो।
A few moments later.
बाबा हामी बिदाई हुँदैछौँ। ल। धन्यवाद, धेरै धेरै धन्यवाद। अब यहाँबाट पामडाँडा जान्छौँ, पामडाँडाबाट साटीमुरी हुँदै तल मिम्मी झर्छ। आउँदै गर्नु होला, फलो फलो।
ओके।
हस् त बाबु, जान्छु है ल, धन्यवाद।
ऊ त्यहाँबाट सिधै जान्छ, ऊ त्यो यता।
यो पारीको मान्छेहरू जात्रा हेर्न त्यो बाटो हिँड्छ कि त्यहाँ जात्रा हेर्नु, इच्छा जात्रा हेर्नु। त्यो चन्नी भन्ज्याङ उता पारीको मान्छेहरूले घुम्नेको ओ त्यो बाटो हिँड्न जान्छ। त्यो स्कुल हो, अब कहाँनिर गयो त्यो मन थाहा भएन।
मुगलिङ गाई सबै टिम देखिस् केटा हो, कति रमाइलो हुन्छ।
सबै टिम। हजुर हजुर।
ए घिउ र भात
सम्झिने पानी छम्किने केटा हो।
धम्किने।
अहिले हामी एकछिन पाम डाँडाको चौतारामा आराम गर्दैछौँ एकछिन रेस्ट। अब एकछिन फोटो सेसन पनि हुन्छ होइन। यो चाहिँ साठीमोरे होमस्टे। साठीमोरे होमस्टे देखियो। नमस्कार, आरामै हुन्छ नि?
नमस्कार नमस्कार, आराम छ बाबु।
चिन्नुभयो?
ए सिन्ने सिन्ने आमामा
ल ल, आरामले जानु।
हुन्छ हुन्छ ल।
हस्, एक्लै होला?
एक्लै।
हस् हस्। सब थकित छ सब। ल ठाटी आइपुग्यो हामी गाइज।
मलाई यादै छैन।
के हेर्दैछौ? मुभी हो? कुन मुभी? कुन मुभी हो? ऊ त्यो हाम्रो मुगलिङको बाल उद्यान हो, त्यसलाई अङ्ग्रेजीमा भन्छ चिल्ड्रेन पार्क। तपाईँले यता हेरेर हाई गरौँ। ल सरहरू त तल रहेछ। सक्यो होइन त ब्लग अब?
यो चाहिँ हुन्छ नि, यो रोनाल्डोले गेम खेलिसकेपछि चाहिँ आइस
त्यो रातै भए यार।
आर्मीमा चाहिँ हामीले खोज्यो।
सक्यो हाम्रो आजको ट्रिप सक्यो। ल अब आजको ट्रिप
एकदम रमाइलो भयो।
सक्यो होइन त?
बिहान 5 बजी हिँडेको, अहिलेको 3:30 बजी आइपुग्यो, 4 बजी आइपुग्यो। लगभग 11 घन्टाको यात्रा हाम्रो आजको। अबको 15-20 दिनपछि मुगलिनदेखि ग्यारोसम्म पक्का मिल्छ।
ल।
निकै फुल भयो।
हजुर।
आजको दिन एकदम इन्जोय गर्नु, साथीहरूसँग रमाइलोसँग कटियो।
हजुर।
आज 8-9 घन्टाको यात्रा गरियो।
हजुर।
आकाश दाईलाई मुरी मुरी धन्यवाद।
हस्।
मुगलिन गाइजलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर। 200 मिटरबाट 1300 मिटर पुग्यो।
एकदम।
हस् त, हस् त, धन्यवाद हजुरलाई आइदिनु भयो है।
आकाशलाई धेरै धेरै धन्यवाद है।
मलाई होइन, सबैलाई धन्यवाद हो। हजुर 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 हजुर।
फाइनली हामी आइपुग्यौँ। खुसी लाग्यो, रमाइलो भयो। अब नेक्स्ट टाइम पनि यस्तै होस् भन्ने हामी चाहन्छु।
Thank you for watching and you please दाइको हाम्रो च्यानल सब्सक्राइब एन्ड लाइक गरिदिनु होला। अनि भिडियो फेरि राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु। हामी चाहिँ नेक्स्ट भिडियो अझै राम्रो बनाउन सक्छौँ दाइ।
हो, एकदमै एकदम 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 एकदम।
पऱ्यो केटा हो। Okay, bye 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 bye.